दर्शकवृन्दहरू, यहाँहरू सबैमा शुभ प्रभात, जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्न चाहन्छु। दर्शकवृन्दहरू, म आज कुरा गर्न गइरहेको छु, हाम्रो घरमा धेरै नै धेरै कहिले कहिले विपत्ति आउँछ, क्लेशहरू आइपर्छ, नवग्रहहरूका पीडाहरू भइरहन्छन्, कष्टहरू भइरहन्छ भने सबैभन्दा एउटा दैवीय शक्ति एउटा चिजमा छ, त्यो के हो? मन्त्रमा। आजभोलि हामीहरू मन्त्र पढ्दैनौँ हो दर्शकवृन्दहरू, आजभोलि हामी मन्त्र पढ्न चाहँदैनौँ, मन्त्र पढ्ने समय छैन, मन्त्र पढ्न हामीलाई अल्छी लाग्छ र कहीँबाट मन्त्र सुन्यो, कहीँबाट भजन सुन्यो भने पनि कतिलाई त दिक्क पनि लाग्छ होला, किनकि कसै कसैको घरमा त बिहानी अश्लीलताबाट, अश्लीलता सङ्गीत, अश्लीलता म्युजिकबाट कसैको घरमा शुभारम्भ हुन्छ। दुर्भाग्य हो यो, सम्झिनुहोस्। किनभने सङ्गीत भनेको एउटा साधना हो। सङ्गीतको माध्यमबाट मन्त्र त स्वयं वेद हो। सङ्गीत भनेको सङ्गीतमा सामवेदको दर्शन हुन्छ। यदि यहाँहरूले त्यो सङ्गीत यस्तो श्रवण गरौँ, ध्वनि यस्तो श्रवण गरौँ जसबाट हाम्रो कनेक्सन वेदमा गएर मिलोस्, वेदमा गएर त्यसको भेद होस्। अनि हाम्रा शास्त्रहरूले के भनेका छन् भने मननत्रायते इति मन्त्र। कसैको घरमा यदि बिहानको समयमा बिहान 4:30, 5 बजे, 5:30, 6, 7 बजे, 8 बजेसम्म यदि प्रभात फेरि यो प्रभातकालीन बिहानीमा गुड मर्निङ समयमा, यो बिहानको समयमा यदि भगवानका कुनै स्तोत्रहरू बज्दा रहेछन्, मन्त्रहरू चल्दा रहेछन् अथवा स्वस्ति वाचनहरू चल्दा रहेछन्, ग्रहका सूक्तहरू चाहिँ हुँदा रहेछन् भने त्यो घरमा अवश्य पनि दैवीय शक्ति र दैवीय ऊर्जा 40-42 दिन पछाडि अवश्य हुन थाल्दछ। अवश्य पनि त्यो ऊर्जा हुन थाल्दछ। र हाम्रो घरमा वास्तु दोष हुन्छ, पितृ दोष हुन्छ आजभोलि, हैन, ग्रहका कष्ट विपत्तिहरू आइपरिरहेका हुन्छन् र यी सबै कुराहरूलाई शमन गर्ने यदि यो संसारमा केही छ भने त्यो मन्त्रको शक्ति छ। आजभोलि फेरि यस्तो छ, न हामीले किताब पढ्नु पर्यो, हैन, न हामीले बुक पढिराख्नु पर्यो, न कसैले हामीलाई पढ भनेर सिकाउनु पर्यो। मात्र यति हो, हामीले म्युजिक प्ले गरेर हामीले छोडिदियौँ भने युट्युबमा गएर सारा भजनहरू हामीले यसबाट शुभारम्भ गऱ्यौँ भने हाम्रो घरमा एक दिन न एक दिन अवश्य पनि त्यो तत्त्वको, त्यो आसुरी तत्त्वको, त्यो असुर तत्त्वको एक दिन विनाश भएर जानेछ। तपाईँहरूले सुन्नुभएको छ नि एउटा कुरो त, भित्ताको पनि कान हुन्छ। हामी त सुन्छौँ नि, कुनै कुराहरू कसैलाई नभने भित्ताको पनि कान हुन्छ भन्छौँ। त्यसो भएको हुनाले भित्ताको पनि कान छ। तपाईँले लगाइदिएको म्युजिकले त्यो घरमा भएका असुरहरूले पनि सुनुन्, देवताहरूले पनि सुनुन्, असुरहरू थाकुन् अनि देवताहरूको शक्ति हाम्रो घरमा बढोस्। आजकल त फेरि कति सजिलो छ, कति यहाँहरूको घरमा हामी प्रवेश गर्दा घरको बाहिरको घन्टी बजाउँदाखेरि गायत्री मन्त्र उच्चारण, ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्, यहाँबाट सुरु हुन्छ। काहीँ गङ्गणपतये नमः, काहीँ ओम शान्ति, यो ध्वनिहरू उच्चारण हुन्छ। अरे मानौ तपाईँ हाम्रा छोराछोरीहरूले पनि यो जानुन्, हाम्रो घरमा बुबाले गायत्री मन्त्र यही मन्त्र उच्चारण गर्नुहुन्थ्यो, यही मन्त्र सुन्नुहुन्थ्यो, उनीहरूलाई पनि यो लागोस्। यो संस्कारले गर्दा तपाईँका घरमा भएका नकारात्मक ऊर्जाहरू पनि समाप्त भएर जान्छन्। त्यसो भएको हुनाले आजभोलि त किनकि सङ्गीत पनि यस्तो छ, सङ्गीत नराम्रो होइन, तर आजभोलि थाहा हुँदैन मान्छेले मुखबाट गएको हो कि कहाँबाट गएको हो। त्यस्ता त्यस्ता न सुर छ, न लय छ, न अलङ्कार छ, न ताल छ। त्यस्तो भएको सङ्गीत त बिना काम, फेरि यस्तो अश्लीलता छ। कुनै कुनै त यस्ता चिजहरू छन्, न हामी होइन सङ्गीत गाए आए, न हामी आमासँग बसेर हेर्न सक्छौँ, न आफ्नो फ्यामिलीसँग परिवारसँग बसेर हेर्न सक्छौँ। यस्ता यस्ता अश्लीलताहरू पनि हामीसँग भित्रिरहेका छन्। धिक्कार छ यो त यस्ता सङ्गीतहरूलाई, न यसबाट कुनै शिक्षा मिल्यो, यसबाट त केवल यो संसारमा हाम्रो यो चाहिँ संस्कृतिमा अथवा हाम्रो यो देशमा केवल गन्दगी नराम्रा चिज फैलाउनु मात्रै हो। अब यो कुराहरू भन्दाखेरि धेरै भने जस्तो हुन्छ। त्यसो भएको हुनाले म एउटै कुरो जोड्न चाहेको के हो भने प्रभातकालीन समयमा हामीलाई घरमा मन्त्रहरू उच्चारण होस्, कम्ती पनि एक घडी, एक घडी भनेको 24 मिनटदेखि उता एक घन्टा, एक घन्टा 24 मिनटसम्म अथवा 48 मिनटसम्म, एक घन्टासम्म हाम्रो बिहानको समयमा कसैको घरमा मन्त्र ओम मात्रै हैन उच्चारण भयो, हामी पनि घरमा काम गर्दै गर्दै जाँदा त्यो ध्वनि तरङ्गहरू हाम्रो हृदय स्फुरित भयो हैन, प्रस्फुटित भयो भने अवश्य पनि हाम्रो त्यो घरमा सकारात्मक दृष्टिकोणहरू बन्दै बन्दै जान्छ दर्शकवृन्दहरू। त्यसो भएको हुनाले हो, कतिजनालाई मन पर्दैन।
यहाँ समस्या पनि छ, किनकि नराम्रा कुराहरू सुन्ने बानी भए पछाडि आँखाले त जे देख्यो कानले जे सुन्यो त्यही हो। त्यसो भएको हुनाले मन पर्दैन। कतिवटाको घरमा त सुरु हुन्छ मन्त्रहरूबाट, होइन, दैवीय मन्त्रहरूबाट, स्वस्ति वाचनबाट, अथवा ओम त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्, यो मन्त्रहरूबाट उच्चारण सुरु हुन्छ। कसैको घरमा स्वस्ति वाचन हुन्छ, कसैको घरमा ओम गं गणपतये नमः भजन श्रवण गरौँ, मिठा सङ्गीतका भजनहरू। भक्तराज आचार्यले गाउनुभएको एक दिन मैले प्रभुसँग सोधेँ कसरी दर्शन मुक्ति मिल्छ। राम नामको चन्दन घोटी, आनन्द कार्की, राम नामको चन्दन घोटी शिरमा विभूत लगाऊ। कति सुन्दर छन् भजनहरू पनि। त्यसो भएको हुनाले यस्ता भजनहरूबाट, यस्ता सङ्गीतहरूबाट हामीले श्रवण गऱ्यौँ भने हाम्रो घरमा असुर जो असुरहरू पनि बस्छन्, देवताहरू बस्छन्, तर उनीहरूको जुन दुर्गुण हुन्छ यो समाप्त भएर जान्छ। तपाईँहरू जुन धर्मको हुनुहुन्छ, जुन संस्कृतिको हुनुहुन्छ, तपाईँहरूको पनि आफ्ना ईश्वरका होलान्। चाहे तपाईँहरू जसले पनि सुन्दै हुनुहुन्छ त्यसबाट शुभारम्भ गर्नुहोस् जोसँग तपाईँको विश्वास लाग्छ। हामी ओमकार परिवारहरूका त अनेक मन्त्रहरू छन्। त्यसो भएको हुनाले नवग्रहका मन्त्रहरू छन्, प्रत्येक आइतबारका मन्त्र छन्, सूर्यदेवका बुधबारका मन्त्र छन्, बिहिबारका मन्त्रहरू छन्। ती ग्रहका सूक्तहरूले हामीलाई आशीर्वाद दिन्छन् र हाम्रो मन मस्तिष्कमा पनि त्यो प्रभाव रहन्छ, त्यो ध्वनि रहन्छ। यसले गर्दा घरको वातावरण बिस्तार बिस्तारै साम्य, सुन्दर, शान्त हुँदै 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 जान्छ। सधैँ छ, दिनभरि सुन्दा भयो अनि गीत सुन्दा भयो, तपाईँलाई मनपर्ने चिज सुन्नुहोस्, कुनै सङ्गीतको विरोध गरे होइन। तर के हो भने जुन मन्त्रको शक्ति रहेको छ अनि जो मधुर भजनहरूको शक्ति रहेको छ र दैवीय हाम्रा वेदमा भएका मन्त्रहरू जो शुद्ध उच्चारण हुन्छन्, यी मन्त्रहरूमा जुन शक्ति रहेको छ यसको बारेमा मैले जानकारी गराउन खोजेको। कतिले जिज्ञासा पनि गर्नुभएको थियो। त्यसो भएको हुनाले पढ्नु परेन, तपाईँहरूलाई अल्छी लाग्न सक्ला धेरैलाई, पढ्नेले गर्नेले गर्नुभएकै छ, तर पनि म्युजिक सिस्टमबाट यहाँहरूले श्रवण गराइदिनुहोस् हो। फेरि मैले आफ्नो विज्ञापन गरेको होइन, यही भाव गर्दै अहिले मैले एउटा कुरो के सोचेँ भने एउटा मन्त्रहरू मात्रै यस्तो होस् जसमा चाहिँ सारा मन्त्रहरू बिहान उठ्ने बित्तिकै ग्रहका मन्त्रहरू भए, हैन, लक्ष्मीका मन्त्रहरू भए, विष्णु सहस्र नामहरू भए, शिवका मन्त्रहरू भए, विष्णु भगवानका मन्त्रहरू भए, कुनै न कुनै दिन हाम्रो घरमा त्यो वातावरण गुन्जियोस् भनेर मैले यो अभिप्राय गरेर स्वयं म आफ्नै यो मुखले मन्त्रहरू उच्चारण गरेर, किनकि गुरुकुलको पद्धतिबाट पढेर आएको हुनाले संस्कृतका मन्त्रहरू धेरै नै मैले पनि जीवनमा याद गरेको छु र त्यो याद गरेका मन्त्रहरूलाई अब अडियोको सिस्टमबाट यहाँहरू समक्ष पनि मैले सुनाउने कोसिस गरेको छु। स्क्रिनमा हेर्नुहोला, मन्त्रसँग यो युट्युब च्यानल छ, तल लिङ्क पनि दिएको छु। हजुरहरूले यहाँ क्लिक गर्नुभयो भने मन्त्र र भजनहरू मात्रै भेट्नुहुनेछ, त्यस्ता भजन र मन्त्रहरू प्राप्त गर्नुहुनेछ जसले तपाईँको घरमा बिहानको शुभारम्भ गर्नको लागि हरेक बाहरका पनि छन्, आउँदैछन्, अपलोड गर्दैछु, भर्खरै शुभारम्भ गरेको छु। त्यसो भएको हुनाले हजुरहरूले यहाँ पनि गएर हेर्न सक्नुहुनेछ। यसबाट फल तपाईँलाई हो, सफलता तपाईँहरूलाई। तपाईँ हाम्रो घरमा वास्तु नबिग्रियोस्, तपाईँहरूको घरमा पितृदोष नहोस्, तपाईँहरूमा सन्तानहरूमा यो संस्कार आओस् भन्नको लागि मात्रै हो, मेरो स्वार्थ कुनै पनि रहेको छैन। त्यसो भएको हुनाले यी मन्त्रहरू जन्म जन्मान्तरसम्म हाम्रा घरमा गुन्जिरह्यो भने यलोक र परलोक पनि हाम्रो धन्य हुनेछ दर्शकवृन्दहरू। त्यसैले आज मैले बिहानको समयमा, साँझको समयमा पनि, बिहानको समयमा अनिवार्य, साँझमा पनि, साँझमा त जसको घरमा लक्ष्मी मन्त्र, श्री सूक्त आदि यदि पाठ हुँदा रहेछन् भने एक दिन अवश्य त्यो मान्छे धनी हुन्छ, एक दिन मान्छे त्यो अवश्य लक्ष्यमा पुग्छ, एक दिन जति नै गरिब भए पनि उसको घरमा सुख शान्ति समृद्धि भित्रिएरै छोड्छ। तर मन्त्रहरू जसको घरमा, जसको मोबाइलमा काम गर्दै भए पनि, आफूले भए पनि, हैन, हामीले शुभारम्भ गर्नु पर्यो। भन्न त नहुने, अहिले मान्छेले मर्निङ वाक गर्दाखेरि यस्ता यस्ता नराम्रा गीतहरू लगाएर बिहानको समयमा जो देवताहरू आशीर्वाद दिन आउनुभएको हुन्छ त्यस्ता नराम्रा गीतहरू पनि सुन्दै मान्छेले हिँडेको म यदाकदा देख्छु मर्निङ वाकमा जाँदाखेरि। त्यसो भएको हुनाले अरे भजन छन्, अपलोड गरौँ, सबै कुराहरू छन्, कुनै चिजहरू टाढा छैन। कमसेकम बिहानको समयमा त यस्ता मर्निङ वाकमा पनि अरू केही नभए पनि ओम हरि ओम यो मात्रै उच्चारण ध्वनि मात्रै हाम्रो जागिरहोस् न, बिहानै गीतबाट सुरु नगरौँ। त्यो अवस्थामा यसबाट हामीलाई घुमेको र हाम्रो मन्त्रले पनि हाम्रो मनलाई एकाग्र गरेर दैवीय शक्तिहरूको ऊर्जा अवश्य पनि गर्नेछ। यदाकदा धेरै कुराहरू भने भने क्षमा दिनुहोला। यहाँहरूको कल्याण होस्, मन्त्र भावनाहरूले हाम्रा घरमा सुख शान्ति समृद्धि आओस्। सङ्गीत साधना हो, मन्त्रहरू वेद हुन्, सङ्गीत वेद हो। यसबाट निक्लेका ध्वनिहरूले हामीलाई सकारात्मक ऊर्जा अवश्य पनि दिनेछ। आजको बसाइमा यति नै। हस्त दर्शकवृन्दहरू, जय श्री राधे, जय श्री कृष्ण।
यस धर्मदर्शन च्यानललाई सब्स्क्राइब गर्नुहोस्, सँगै आउने बेल आइकनलाई थिच्नुहोस् अनि प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।